Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आराम हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। र आज चाहिँ हाम्रो के छ भन्दाखेरि आज 11, आज चाहिँ 11 गते हो। त्यसैले गर्दाखेरि चाहिँ दाइ चाहिँ फिदिम जाने हुन्छ। आज चाहिँ डेलिभरीको दिन हो, लास्ट डे हो। त्यो भएर चाहिँ आज चाहिँ के कस्तो हुन्छ जाँदै हुन्छ आज। तर म चाहिँ जाँदिनँ, दोकानमै बस्नुपर्ने हुन्छ। अगाडि गाडी आउँदैछ एउटा, ल्याओ यहाँ गाडी एउटा आइसक्यो। अनि बाजे पनि फिदिमतिर जाने रे आज। यस्तो मुस्कुराउँदै हेर्दैछ। अनि घाँटी पनि यस्तो पुरा सुकिरहेको छ, किन भन्दाखेरि आइसक्रिम खाइदिएको अस्ति थियो नि, अनि पुरा घाँटी यस्तो दुखिरहेको छ कि बाजे पनि
राति गीत गाउनु गयो? राति गीत गाउनु गयो?
अँ।
तल बरबाट उहिले जस्तो गीत गाउँछ।
बाजे खै
यो हुँ?
को टक्ला बनायो बाजे तपाईँलाई? कसले टक्ला बनाइदियो?
मान्छेले।
मान्छेले?
हिउँदो काट्नलाई गर्मीले के अहिले कोही बेला काट्दा त गर्मी भएको छ।
आम्मा, हिरो बनाउनु खोज्नु पर्ने, तर टक्ला बनाएछ कि टक्लिया, मेरो बाप टक्लिया भन्ने जस्तो बनाएछ बाजेको है।
टक्ला।
आम्मा, सरर हावा आउँछ होला बाजे होइन?
टोपी पनि भयो। आउँछ।
के आउँदैन?
औलमा।
के आउँदैन बाजे? कतासम्म यात्रा?
लुगा मैले पाइरहने यासुक।
रानीगाउँ यासुक जाँदैछ बाजे। किन किन?
आमैहरू छन्, मित बाउ मितामा छन्, बाजे बोजू छन्, भेटभाट गर्नुपर्छ।
भेटभाट? भेटघाट।
भेटघाट हो कि बाट? भेटभाट।
भेटभाट चाहिँ होइन ल, भेट।
मित बाउ मितामा छन्, मेरो बुढीको मामलीहरू छन्।
अनि भेटभाट त होइन, भेटघाट चाहिँ हो।
भेटघाट।
भेटभाट यो बाजे अचम्म कुरा छ।
त्यहाँ गएर बस्नुपर्छ अरे।
त्यहाँ कहिले हो?
भोलि।
भोलि पनि त हुँदैन। बाजे, बाजे भेटघाट भन्यो नि, भेटभाट गर्न जाने रे।
भोलि बेला त
भेटभाट गर्न जाने रे। हाम्रो गाडी यहाँ अगाडि छ, यहाँ छ गाडी। अनि अब गाडीमा एकछिनमा जानुहुन्छ। अनि साथीहरू रेडी भइसकेको छैन साथीहरू अहिलेसम्म। खाना मात्रै, भर्खर खाना मात्रै खाने हुन्छ। हजुर?
बोलेको टिपेको छ त्यहाँ चाहिँ।
अँ। तपाईँ नराम्रो बोल्यो भने तपाईँको सबै सुन्यो, तपाईँलाई फेरि त्यो बाजेले त्यस्तो बोलेको।
नराम्रो बोल्नुहुन्छ, त्यस्तो हुन्छ केटाकेटी मान्छेले।
नराम्रो बोल्नु हुँदैन, नराम्रो बोल्यो भने चाहिँ तपाईँ त पुलिसले पक्रिहाल्छ कि भिडियो अनुसार।
भिडियो त अब।
पक्रिहाल्छ। तपाईँ नराम्रो बोल्नु
बोल्दिनँ म।
किन? अघि त बोल्दै थियो त नराम्रो।
कहाँ बोलेँ? नकरा है लाटा।
अघि बोल्दै
तिमी लाटा कुरा नगर भने मसँग। म बुढो भएको मान्छे।
बाजेले चाहिँ सुन्नु त, सुन्नु, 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 पहिला सुन्नु।
बुढो भएको मान्छेसँग
बाजेले यति बुढो भएर पनि अहिलेसम्म बिहे गरेको छैन। किन भन्दाखेरि उहाँले चाहिँ किन?
पर्दैन बिहा गर्नु त।
बिहा गर्नु मन पर्दैन, त्यो भएर मन नपर्ने भएको कारणले गर्दाखेरि बिहे नै गरेको छैन बाजेले।
त भएको छ।
अबे कता? यता आउनुहोस् त, आउनुहोस् त।
यता आइज नाच्नु। यहाँ उभिँदा।
यहाँ उभिँदा? कता? कपाल कपाल मिलाउनु त, कपाल मिलाउनु त।
के किन्न? मिलान फोटो खिच्ने अरे।
हो, के लाबर?
राम्री हो। के लाबर अरे?
सेतो।
सेतो।
ल, स्कुल जान नि? जेनिफर लगेर जानु ल। जेनिफर, कति तयार हुने? तयारै भएको छैन त उता।
त्यही बोल्छ अहिले।
ल, अहिले एकछिनमा हेरौँ है दाजुहरूलाई। अब फेरि भालीहरू त फेरि हाल्नै पऱ्यो। यो फेरि यो चाहिँ लुगाको भाली हो। यो तिनवटा दियो फेरि। यो चाहिँ यता हुडतिर फालिदिनु पर्ने हुन्छ। एउटा भाँडा चाहिँ भारी चाहिँ दुई दुईवटा छ। यो पनि यतातिर फालिदिउँ। हाम्रो दुईजना जहिले जान्थ्यो नि त फिदिमतिर, आज चाहिँ फेरि घरतिरै बसेछ कि हेर्नु न, स्कुल पनि गएको छैन आज। हेर्नुहोस् त। ए, हाम्रो भाइ मात्रै रहेछ यहाँ त। के छ नि? ए, सुन्नु, सुन्नु। के भन्छ? के भएको अरे भाइ? के भएको अरे? केले टोक्छ अरे? नाक भएको मान्छेले टोक्छ त्यतातिर। खुसी खुसी हाल्नु पनि मजा आउँछ क्या। आज हस्पिटल जाने मान्छे पनि यहाँ हुनुहुन्छ कि यता आउनु न।
किन आउनु?
कस्तो लागिरहेको छ? अब गइने भयो। म चाहिँ जान्दिनँ फेरि इलाम जाने भन्दा खासमा चाहिँ इलाम चाहिँ किन?
अब किन फिदिमबाट के भन्छन् त्यसपछि थाहा।
फिदिमबाट के भन्छन् त्यस पछाडि इलाम जाने भन्ने कुरा, तर इलाममा बाटो अलिक ठिक छ।
बाटो त ठिकै छ, उता झापा जाने पनि ठिक छ।
झापा जाने चाहिँ अलिक बेठिक बेठिक छ, त्यसैले गर्दाखेरि झापा चाहिँ नजाने भयो। तर खासमा झापा जाने भन्थ्यो, तर पुरा गर्मी पनि छ अरे झापामा त, फेरि अलिकति गाह्रो पनि हुन्छ कि। पैसा निकाल्न आँटेको, पैसा निकाल्छ साथीहरू, त्यहाँ देखाउनु हुँदैन फेरि, त्यहाँनिर सह जान्छ त्यहाँ। ल, हाम्रो मम्मी नि भरे दिउँसो दिउँसो आउनुहुन्छ होला। अनि त्यहाँ फिदिम गएपछि के हुन्छ अनि त्यस पछाडि मात्रै थाहा हुन्छ है। साइरा पनि जाने भन्दैछ, त्यो कहाँ गयो त्यो, यतै आइज भनेको सुन्नै सुन्दैन। अलिकति मलाई छोडाइदिनु नि।
जान्छु बस यहाँ कति धेरै छ।
सबै ठुल्ठुलो लगेर गइहाल्यो क्या साथीहरू। अनुहार चाहिँ अस्तिको भन्दा चम्किलो छैन साथीहरू। तपाईँको मेकअप गरेको आज।
मेकअप चाहिँ कहाँ गर्नु?
मेकअप नगरिकन हिँड्ने साथीहरू आज चाहिँ अचम्म लाग्दैछ। अनि जेनिफर जेनीलाई पनि आज नजाने छ, किन भन्दाखेरि खै किन नजाने खै यहाँ आउनु त जेनिफर, कम here, कम here आउनु छिटो, छिटो आउनु भनेको, छिटो आउनु भन्छ यहाँ भिडियोमा छिटो आउनु पऱ्यो क्या। कम here, pizza सिज्जा होइन, छिटो आउनु न। मैले भनेको मान्न भन्ने। अब परेको देखाउनु पर्छ उसलाई त्यो उता त्यस्तो त अटेरी छ, अटेरी माइलो माइलो त अटेरी छ नि। हेर्नु हेर्नुहोस् त यहाँ पुरा क्यामेरामा क्या, क्यामेरामा हौ यता ऊ त्यो पर एकचोटि हेर्नु त्यसरी फेरि यो हेरेर चाहिँ डेन्जर छ साथीहरू, डेन्जर। अब डिम्पल पनि बस्ने रहेछ यार भान्जीको त। डिम्पल बस्छ र मलाई पनि डिम्पल बसेको साह्रै मन पर्थ्यो कि, तर डिम्पल मेरो चाहिँ बस्दैन। अघि झ्याङझ्याङ्ग परेर बाजेसँग कुरा गर्दा झ्याङझ्याङ्ग थियो, अनि यसो हेरेको भिडियोमा हेरेको फेरि त्यो फेरि नलाउँ भन्ने भयो। अनि त्यस पछाडि फेरि मैले यस्तो कपाल सपाल बाँधेँ, यता पनि बाँधेँ, च्याट्ट चिरी च्याट्ट बनाएर। बाजेको जस्तो तपाईँको जस्तो छैन है लु, तपाईँको टक्ला छ, टक्ला।
कस्तो छ?
एकचोटि टोपी खोल्नु त।
ए खुइले टोपी पाएन लु।
त्यो टक्ला छ त्यो, हेर्न कस्तो टल्किरहेको साथीहरू हेर्नु त।
घामले टल्किँदा,
घामले दिँदा टिलिक्क टिलिक्क टल्किरहेको छ क्या उसको त। आमामा बाजे चाहिँ खतरै छ।
घाम पो छ त।
आज घामले फेरि मार्ने भयो, तर थोरै हुसेन नै हुसे भन्दा नि कुहिरो लागिरहेछ यता पर पर चाहिँ यो सिनतिर चाहिँ पुरा कुहिरै कुहिरो, कस्तो दामी खालको कुहिरो लाग्ने टाइमिङ नै भइसकेको छ यहाँनिर। अब बाजे पनि लुखुर लुखुर लाग्दैछ। ए बाजे त्यो यता यता यहाँ माथि हौ, खै यता माथि, यता यहाँ माथि अझ कहाँ पाल्यो बाजे यार, भित्र गएको छ बोट। आम्मा। ल जान्छ एकछिन भुटुरु हुन्छ बाजे, भेटेर आउनु न।
उयो परतिरको अङ्कल पनि जाने भनेको होइन?
को? ए उयो हिँड्दै गएर अरे बाटोमा।
माथि त ज्वाइँ हिँड्दै।
अँ बाटोमा हिँड्दै गएर अहिले भेट्छ अरे बाटोमै त्यो बुढो। हो बिस्तारी बाटोमा। ल अब चाहिँ गयो हस्पिटलतिर सरर गाडी चाहिँ। ओइ कहाँ भाइ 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 भन्दैन हाम्रो भाइ निस्कि जाँदैछ जाँदैछ जाँदैछ। ल हाम्रो गाडी गइसकेको छ, भाइ चाहिँ फेरि त्यहाँ चाहिँ छ। ल लाग्यो हाम्रो गाडी। रुँदैछ कि के हो खै? ए रुँदा छैन त नि, म त रुँदै पो छ होला भनेको त। हाम्रो भाइ चाहिँ रुएको छैन। अब भाइ आउँछ कि बहिनी आउँछ होला भन्नु त लु। भन्नु भन्नु मनमा लागेको कुरा हौ भाइ। को जुत्ता? के आउँछ केटा कि केटीको आउँछ त्यो जुत्ता चाहिँ? दुइटै जुत्ती जुत्ती भनेको त बहिनी हो त नि, बहिनी हो त जुत्ती भनेको त। हेर्न आम्मा, यहाँ नि भाइले टेकेतिर हिल्लै हिल्लै कस्तो रहेछ भाइ त यार। अझ लागिसक्यो हाम्रो फिल्म साथीहरू। हाम्रो भाइ चाहिँ यहाँ आउँदै थियो, तर भाइ चाहिँ छुटेछ फिल्म जानको लागि। भेनालाई फोन गरेको लाग्दै लागेन भाइ यार। अब तिमी अब छुट्यो जस्तो छ, छुट्यो भने कसको गाडीमा जाने? नजाने दाइले गरिदिन्छु ल। यहाँ साथीहरू फोन लाउँदा लाउँदाको हत्तु हैरान हुन्छ। भाइ चाहिँ किन ढिलो आएको त आज? निता दिदी यसमा फोन लागेन, लाग्यो भए लागेन भने लागेन ल। यहाँ कल लगाए हाम्रो रुन नखोज न। के को लागि जानु लागि तिमी?
हस्पिटल।
हस्पिटल? अनि ठिकै छ त सबै। ल यहाँ फोन चाहिँ लाग्दैछ है, लाग्दैछ। कहाँ पुग्यो दाइ? सूर्यमामा घर माथि तामाङ गाउँ। ए अनि एउटा भाइ नि यहाँ जाने भन्दैछ त नि। यहाँ थियो एउटा भाइ। ल भाइ छुटेछ त्यो हिँड्दै पर्खिने छिटो गुजारे भाइ कुद्यो, हामी स्पिड हान्ने भाइले यार। ल आयो आयो भाइ। यहाँ हाम्रो बहिनी रहेछ, घाइते बहिनीहरू।
त्यस्तो नभन्नु न, लाज हुन्छ हामीलाई।
नगर। घाइते बहिनीहरू आइसकेको छ यहाँ। घाइते चाहिँ कसरी भन्नुहुन्छ भने यता हेर न एकचोटि, हेर ल यहाँ, हेर्नु ल यहाँ, अब हेर्नु छिटो भन्छ।
एउटा टाउकोमा चाहिँ घाइते छ, देखाउन हुन्छ, देखाउँदा
के भएको होइन, अघि सुप्रानाकोमा काटेको भर्याङले।
हुन्छ। यहाँ स्टाइल, यो स्टाइल भन्दै देखाएको यो चाहिँ काटेर जस्तो मलाई लागेन।
होइन हौ, काटेको
अनि अर्को के दिन रे?
सेतो टिका।
सेतो टिका हुन्छ भन्छ, सेतो टिका त छैन नि त। मैले चाहिँ सेतो टिका चाहिँ अहिलेसम्म देखेको छुइनँ, तर यिनीहरूले चाहिँ सेतो टिका सेतो टिका भन्छ, मसँग चाहिँ कालो टिका छ। कालो टिका निकालिदिउँ?
हजुर।
उसको जस्तै, उसको जस्तै, उसको जस्तै ब्ल्याक कलरको टिका।
नै।
त्यसो भने त छैन।
उयो चाहिँ के हो त्यो?
यो यसलाई चाहिँ कहाँ सेतो टिका भन्छ त अनि?
के भन्छ यसलाई?
वाइट टिका हुन्छ नि त।
भगवान्, लु लु।
यो भन्दा सानो चाहिँ छैन।
यता यता मात्रै।
यो उयो सँग लाउनुहुन्छ कुर्ता।
यो झिलिमिली बत्ती, झिलिमिली टिका भन्छ नि, झिलिमिली टिका, झिलिमिली छ त नि।
सानो ठुलो सानो त अनि कति हो यो?
लु लग्न कति राम्रो छ।
यो
छ्या, कति हो भन्नु न?
कति यो राम्रो छ यो।
नै, कति हो भन्नु न?
कति होला?
10 रुपियाँ।
10 रुपियाँ।
10 रुपियाँ? 30 रुपियाँ?
अँ, त्यसो भने त नलाने हौ।
कति यहाँ प्राइस लेखेको छैन?
छैन।
छैन नि, 30 रुपियाँ।
छैन। 30 रुपियाँ तपाईँको अन्दाजले नभन्नु है।
अन्दाजले अन्दाजले अन्दाज सन्दाज अन्दाज सन्दाज, यो 30 रुपियाँ नै। यहाँ सबैले 30 हो कि भन्नु लु, 30 रुपियाँ हो, 30 रुपियाँ हो भन्दैछ त्यहाँनिर।
हुँदैन।
30 रुपियाँ भन्दैछ। त्यो
आज म घाइते भइरहेको, डिस्काउन्ट दिनु न हौ।
जाउँ।
घाइते जहिले घाइते नि।
हो र?
कहाँ गएको दुईजना?
हामी पहिला बोयफ्रेन्ड,
पहिला अहिले नगएको, अहिले नै, अहिले गएको कि पहिला गएको?
अहिलेको को पहिला?
हामी बोयफ्रेन्ड भेट्नु गएको हौ।
पहिला गएको भन्छ त नि, पहिला अहिले गएको, अहिले गएको रहेछ, पहिला होइन। पहिला गएको त पहिलाको वर्ष गएको, अहिले गएको रहेछ, अहिले नै गएको अरे।
ओ, यो बरु सानो थियो रहेछ नि।
अब सानो पनि ठुलो पनि के गर्नु अनि लाने होइन लास्टमा आखिरमा आएर
लान्छु भनेको महँगो भनेको।
थाहा पछि चाहिँ
लु, 20 रुपियाँ दिन्छु हौ। ल।
अरू दोकानेहरूले कति 35 रुपिसमा बेच्छ, तर बहिनीहरूलाई मैले 30 रुपिसमा दिँदाखेरि पनि यतिको राम्रो कुरा नलाने भनेको छ यहाँनिर। धेरै महँगो भयो अरे। 10 रुपिसको अघि मैले देखाइदिएको, 10 रुपिसको चाहिँ यहाँ छ कि यता यता यो भनेको छ 10 रुपिसमा दिनु भन्छ। लु यो 10 रुपिसको भनेको मैले अघि होला नै।
लास्ट ठुलो भन्नु अनि निधारबाट ठुलो हुन्छ नि।
10 रुपिसको हो नि त, 10 रुपिसको मात्रै।
अनि 10 रुपिसको होस् कि तपाईँको होस् न हौ नि, ठुलो भन्नु न।
अनि यो यस्तो यस्तो सानो सानो लैजाऊ होइन, यो चाहिँ तिमीलाई 1 रुपी गोटा, 1 रुपियाँको तिनवटा तिमीलाई। छिटो लु छान छिटो, दुईवटा कुन लाने? टिका चाहिँ लाउने भने टिका नलाउँदा जस्तो चाहिँ दुईजनाले
हामी त तपाईँसँग बाँच्नु मात्रै आएको, अल्छी लाग्यो।
बाँच्नु बाँच्नु आएको भन्छ के बाँच्नु भन नि तपाईँ।
ओइ, के लगाउँ म यो?
लाने धेरै महँगो पायो भने बाँच्नु।
यो क्लिप के हो? कतिको?
यो त 70 रुपिस।
70? 60 रुपिसमा दिनु न।
यहाँ हामी त 70 रुपिस भने 70 रुपिस हो क्या।
अँ, हामी त 60 रुपिसमा लाने कि 50मा दिनु?
हुन्छ, 50मा त आउँदैन, 50मा त, 50मा चाहिँ
अँ,
10 रुपिस लु।
म रुन्छु है यहाँ लडेर
फाइनल
10 रुपिस कति रुएको रुवादैन,
फेरि। हामीलाई त 50 रुपिसमै चाहियो।
खुट्टा खुट्टा ड्याङ डुङडुङ गरेपछि चाहिँ
चाहियो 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 दादा हो, 50 रुपियाँमा दिनु न ल।
ल, तपाईँ त दोकाने होइन।
होइन। म त जुन रेटमा बेच भन्छ त्यही रेटमा बेच्ने हो म त।
यस्तो डिस्काउन्ट दिनु नि
म त यहाँको त्यो के भन्ने, यहाँको नोकर। आशीर्वाद ठुल्ठुलो हुनु,
लु भयो दादा, यत्रो महँगो भयो,
दादा, प्लिज दादा।
ठुल्ठुलो हुनु,
महँगो भयो।
छिटो म यो त जे जे बेच भन्छ त्यही
ओइ, के लगाउँ
क्लिप लगाउनु न क्लिप।
मात्रै बेच्ने हो यहाँ त।
कस्तो क्लिप हौ?
मैले निकाल न लु, तानेर निकाल्नु बिस्तारै, भाँच्यो भने चाहिँ फेरि परेन फेरि 100 रुपियाँ
भाँच्यो भने?
मलाई हेरेर चाहिँ कस्तो देख्छ।
भाँचेको सट्टामा। ए यो त राम्रो देख्यो ल, राम्रो, यो किन्नै पर्ने रहेछ, किन्नै नकिने, नकिने हुँदैन।
अँ, किन्दिनँ।
अबै किन्नै पर्छ क्या, अनि मात्रै राम्रो राम्रो देखेको कुरा त किनिहाल्ने हो।
अनि ऐना नहेरी चाहिँ कसरी किन्नु?
ऐना यहाँ छ त, ऐना कहाँ छ भने यहाँ छ। ल मैले भागे फुट्यो,
अँ, यस्तो ऐना हेर्नु हुँदैन, भाग्य फुट्छ कि के हुन्छ अरे।
फुट्दैन, भागे फुट्दैन।
नक्कल नपार न, राम्री
त्यो निधारमा चाहिँ त्यत्तिकै हाल्यो, स्टाइल पारेर हाल्यो जस्तो लागिरहेछ है।
होइन हौ, कसम भनेको।
लु देखाउ, लु देखाउँछ ल है।
नै नै दुख्छ। अघि कस्तो भनेको नि भाइ, तल काटेको हौ।
होइन उसले लगाएर त्यस्तोमा कि यस्तोमा लगाएर छैन।
लाउँछु त, अनि के हुन्छ त?
लु छिटो लु,
नाटकले होइन लु ल दादा।
राम्रो देख्थेन, राम्रो देख्थेन,
हजुर, ला मलाई लाउनु नै आउँदैन। राम्रै छ हौ, पैसै छैन।
राम्रो छ, किन्नै पर्ने पैसा लास्टमा त पैसै छैन भन्दै यार। नकिने
हामी त त्यत्तिकै अब सामानहरू हेर्नु आएको नि।
नकिने मलाई थाहा भइसक्यो। यो त मलाई त सुहाउँछ, कस्तो राम्रो छ।
तपाईँलाई म भन्छु ल, एउटा कुरा भन्छु ल, एकछिन ल न।
कस्तो यो
तपाईँ के को फ्यान? मेस्सी कि रोनाल्डो?
के गाजल कति रुपियाँ हो?
गाजल टिकी कहाँ छ गाजल चाहिँ?
होइन भन्नु न अब कति रुपियाँ चाहिँ तपाईँलाई म निकाल्नु चाहिँ लाउँदिनँ क्या, तपाईँलाई जस्तै गाह्रो हुन्छ।
गाजल चाहिँ कहाँ छ हौ?
भन्नु न कति रुपियाँ पर्छ?
गाजल एउटा बच्चाले लाउने ऊ त्यस्तो यो यहाँ छ नि,
छ्या त्यो त नयाँ, त्यो चाहिँ मैले यहाँ
त्यो 50 रुपिस अनि 5 ml को छ ऊ त्यो, यसमा प्राइस चाहिँ लेख्छ होला।
यस्तोमा लाउनुपर्छ त।
अनि भन्नु न, भन्नु ननिकाल्नु न, ननिकाल्नु, दाम भन्नु दाम
त्यो हेर्नु भएन, यसमा प्राइस नै हुन्छ यहाँनिर।
खोइ एकचोटि लगाएर पनि कस्तो हुँदो रहेछ।
यो चाहिँ मिल्दैन।
ट्राई गरेर मात्र लानुपर्छ, सामान थाहा छैन तपाईँलाई।
लाने फिक्स लाने, फिक्स लाने भने चाहिँ लु ट्राई it.
कति रुपियाँ भन्नु न पहिला।
यो 70 रुपिस।
ल ल ल ल।
गाजल टिकी
निदम ल
जाउँ हौ, अल्छी नै लाग्यो मलाई त।
एक एकवटा पत्ताले त्यति खाएको हौ।
त्यति त्यति खाएर अच्छा नि सबै कुरा उनीहरूलाई महँगो मात्रै लाग्छ क्या, के भन्नु मैले अब लास्टमा आएर।
अँ त्यति खाऊँ ल है।
पैसा त छैन।
पहिला भन्नु पर्यो केमा खिचिदिनु, फोटो त फेरि नखिची नछाड्ने भन्छ दुईजनाले हौ। अब केमा पोटेट
प्रोटेन।
ल
ल बसिरहेको छु त अनि।
ल स्टेट ल 12 सेकेन्डको भयो। नेक्स्ट
नेक्स्ट चाहिँ कस्तो गर्नु हौ?
त्यस्तो हुन्छ नि, राम्रो छिटो।
ल के गर्नु हौ अनि?
नेक्स्ट अब पोच छैन,
कि चाहिँ अब ओइ बत्ती आएछ, आउँछु म।
लु
त्यति मात्रै हो पोच।
अर्को के
सिकाउनु पर्ने केटीहरू त पोचै आउँदैन क्या, म भए कतिवटा पोच हानिसक्थेँ होला यतिखेरसम्म। अब हामी जहिले यता हुँदाखेरि हाम्रो मम्मी चाहिँ खाना नै खाएको छैन मैले चाहिँ मम्मी, हाम्रो मम्मी चाहिँ आउनुहोस्, तपाईँहरूले जहिले देखिराख्नु भएको हाम्रो मम्मीलाई। हाम्रो मम्मी चाहिँ ठ्याक्कै डाइरेक्ट अहिले आउनुभयो, किन भन्दाखेरि अनिता दिदी यस्तो भइसकेपछि आउनुहुन्छ, भान्सामा चाहिँ खानासाना पकाइदिनु, खाजासाजा बनाइदिनु आउनुहुन्छ। बुहारी नानीहरू कता गयो? घरमा एक्लै छोडेर बुहारी नानीहरू चाहिँ उता कहाँ गएको छ, कता गएको छ भन्नु?
बाहिर छोड, ससुराली गएको छ नि फाले लौ।
ससुराली गएको छ। बुहारी नानी चाहिँ, बुहारी नानी र भाइ चाहिँ ससुराली गएको छ। अनि त्यस पछाडि घरमा कोही छैन, हाम्रो मम्मी सबै काम गराउनु भएको है। अब खाजासाजा बनाइदिन्छ, के भन्छ ठोकिहाल्यो फेरि। यहाँ भान्जा मान्छेले अघि बिगार गरेछ, हेर्नु यस्तो हालेछ, हेर्नु आम्मामा के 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 हालेर बिजोग तरिकाले बनाएको छ। यो चाहिँ मैले अस्ति दसैँ तिहारमा हालेको, अहिलेसम्म यस्तै छ यो यत्तिकै। आज हेर्नु हाम्रो प्लान्टहरू कस्तो दामी भएर चाहिँ क्या, हेर्नु नि सर झ्याप्प परेको। यो मान्छेहरूलाई देख्दा चाहिँ चोरौँ चोरौँ लाग्छ होला, तर यहाँ चोरी हुँदैन, किन भन्दाखेरि टोटल्ली मान्छेहरू हामी यतैतिर बसिरहेको हुन्छ नि त, नत्र चोरी चाहिँ मान्छेहरू चोरहरू पनि आउनु सक्छ, तर चोर्न सक्दैन, किन भन्दा म भइसकेपछि चोर्दैन कसैले पनि। के चाहिँ यहाँभित्र बसेँ मम्मीले त मलाई के किन्नु हो?
अब के किन्नु ल त?
ओबे खै यहाँ कति कति गर्नु त तपाईँ आफै गर्नु एकचोटि गर्नु नगर्नु।
10,500 छ हौ। गर्नु।
पैसा साथीहरू पाइसक्यो मम्मीको हातबाट यहाँ। आमै पैसा त फेरि कति पाउँछ पाउँछ ल दादाले, पैसा त हातभर जहिले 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 पैसा त पाएको पायो क्या। यहाँ म त दोकानमा बसेर पैसा त कति धेरै खेलाउनु पाउँछ पाउँछ। तपाईँहरूले खेलाउने भने आफ्नै दोकान थाप्नु ल, त्यतिकै त फोकटमा त आउँदैन नि फेरि। अब मलाई बहिनीले चाहिँ के भन्दा केस्रा केस्रा बाँधेर एउटा बाटेर खतरा बनाइदिने भन्ने कुरा भयो कि यहाँनिर। हेर्नुहोस् ल अब कस्तो हुन्छ, हेर्दै हेर्दै जाउँ है।
सर हुनुहुन्न नि त।
अब खतरा हुन्छ जस्तो छ, बहिनीले बनाउँछु भनेर बनाउँछु कि बनाउँछु भने त्यहाँ बनाउनु दिएको बहिनीलाई मैले। बहिनीले चाहिँ बनाउँछु कि बनाउँछु भनेपछि मैले कपाल लु नि त लु, मेरो कपाल लामो छ, मेरो बनाइदिउ नि त लु, केस्रा केस्रा बनाइदिनु ल भनेको। पछि चाहिँ मलाई डेट हान्नु मन लागेको छ भनेर मैले त्यो बहिनीलाई भनेँ, ल ल डेट जस्तो बनाइदिन्छु त त्यस्तै 13 केस्रा जति चाहिँ बनाउन सक्छु होला भनेर भनेको। तलको चाहिँ बनाइ नबनाइदिनु भनेको, होस् होस् दाइ यो माथिको मात्रै बनाइदिनु भनेर सबै बनाइदियो। अनि सरर कस्तो दामी एउटा झिङझिङ झिङझिङ सर। ल यति मेहनतको बाद बहिनीले चाहिँ टक्क मलाई बनाइदियो। हेर्नुहोस् न लु आम्माम। यता मुनि चाहिँ बनाऊ भन्थ्यो, मुनि पनि बनाऊ भन्थ्यो, तर अलिकति नबनाऊ भन्ने लाग्यो अनि त्यो यहाँ मात्रै बनाइदिएको। कति केस्रा छ गन त? 1 2 3 4 5 6 7 8 9 10
11 12 13 त
13वटा चाहिँ छिर्लिङ छिर्लिङ भइसक्यो यहाँ त्यस्तो। पछि यसमा डेट हान्दा कस्तो हुन्छ होला, यो लामो लामो भएपछि डेट हान्ने कुरा छ कि मेरो साथीहरू, त्यस्तो चाहिँ राम्रो हुन्छ। उनीहरूले आमा त्यो इन्द्रेणी भन्ने छ, खायो खाएको इन्द्रेणी चाहिँ
कस्तो नमिठो, कस्तो गनाउँछ, मिठो मिठो गनाउँछ,
कसरी गर्नु छ यो त केटाकेटीको फेभरेट हो।
मिठो लागेन।
कसरी मिठो लागेन?
डर नि डर।
मिठो मिठो छ तर गन्ध अलिक उयो दबाई स्टाइलको छ।
तान्नु ताना त एकचोटि तान्नु रहेछ डर।
ल
अगाडिको दाँत यस्तो क्लाक निक्लिन्छ अनि त्यतिखेर चाहिँ के हुन्छ नि?
कस्तो बिग्रेछ मुखमा, कस्तो चासिन्छ।
ए त्यो अलिकति फाल्टै खालको।
चिकन खाएको
अस्ति हामीले 10 रुपियाँ गोटाको अलिक फाल्टै ल्याएको थियौँ, तर यो चाहिँ 15 रुपियाँ गोटाको अलिक फाल्टै भयो क्या फ्लेभर छ त्यसलाई।
मिट खाएको जतिकै छ।
त्यो अलि यो चाहिँ गुलियो हुन्छ, अरू चाहिँ नत्र अस्ति हामीले ल्याउने चाहिँ त्यो चाहिँ पिरो खालको हुन्छ, त्यो रोल भन्थ्यो, तर यसलाई पनि रोलै भन्छ, तर यो चाहिँ 15 रुपियाँ पर्छ। यो निकै नै मिठो चाहिँ छैन भनेर भन्छ धेरैजना, तर मैले धेरै
यहाँ ललित दादाको आज हामीले 20 रुपियाँ पनि गरिदिउँ है।
20 रुपियाँ कतिवटा बोनी गर्दा खै यता पनि छ त नि, यता त 20 रुपियाँ मात्रै अझ
ए अँ उसलाई 20 रुपियाँ ए होइन, आज 20 रुपियाँ होइन,
कति गर्ने 30-40 रुपियाँ अनि यता नि छ, यता 100 रुपियाँ,
30 रुपियाँ होइन, उयो 30 रुपियाँ, म 30 रुपियाँ, अनि यता 100 रुपियाँ मेरो।
100 रुपियाँ। कति सपिङ त धेरै गरेँ क्या यहाँनिर अब।
हिजो धेरै गरेको दादा।
हिजो यहीँबाट के के लाग्यो?
ए अँ मन्जन अनि साबुन, भाँडा धुने साबुन, डिटल साबुन, अनि ल्याबोल साबुन, अनि अरू त के लगाएर अरे है, अरू के के लाग्यो?
के लागेन अरे, के लाग्यो, के लाग्यो थाहा बिर्सिसक्यो उसले त।
फेसवास लगाएछ
अँ फेसवास लाग्यो।
फेस 150 फेसवास, त्यो फेसवास चाहिँ लाउनु हुँदैन भने म चाहिँ लाउँदिनँ खासै, तर उसले चाहिँ लाउँदो रहेछ कि फेसवास। के नि
गोरो हुनुको लागि।
चमक्क छ। उता गोरो छ त हो,
अँ गयो नि।
ऊ गोरो छ, हामीभन्दा त गोरो छ त नि। उनी त फेरि अझै गोरो हुनुपर्ने अरे अझ है, हामीभन्दा गोरो छ तर पनि गोरै हुनुपर्ने अरे उसलाई चाहिँ। के भन्नु हामीले,
कस्तो मैला हातबाट बनाएको थियो होला यो।
मैले बनाएको थिएँ त्यस्तै हो, त्यो फ्लेभरै त्यस्तै खालको त्यो। हाम्रो त्यो उद्यान हुँदा कस्तो यस्तो लाग्छ, घुल्टुक घुल्टुक पेट चाहिँ घुल्टुक घुल्टुक यता यस्तो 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 हो।
बित्थामा ल दादाको कुकुर।
यो त त्यस्तै होइन।
ल दादाको बिचराले पनि टोक्नु सक्दैन।
खा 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 पलटो पनि टोक्न छ, अप गर्दैछ टोक्न छैन। उता खा, अर्को छ उता पल्लो खा, नचाट्न नचाट्नु मलाई चाहिँ उयो त तल खा, उता तल भुइँको
यहाँ छ।
देखेन त्यसले, बल्ल बल्ल पनि देख्यो यार। यो त यस्तो छ नि देख्दैन क्या, माथि मात्रै हेरेर हेरेँ।
अरे टाउको दुख्यो यो खाएर त।
टाउको दुख्यो। इन्द्रेणी भनेको चाहिँ इन्द्रेणीले टाउको दुख्छ र कि छेउमा गयो भने त्यो भएर इन्द्रेणीले टाउको दुख्यो। पानी पऱ्यो अब घरतिर दुईजना सरर जाने भयो। अब एउटा मात्रै छाता र दुईजनाको छाता, दुईवटा छैन रहेछ, एउटा मात्रै छ छाता। चराको लाउने सानो छाता रहेछ, चिटिक्क परेको मिरिक्क परेको छाता पनि जाने। ल बाई बाई, ल मेरो दुईजना सब्सक्राइबर बाई बाई।
बाई।
बिस्तारै जाने।
अस्ति गरेको 10 चोटि गर्नु सब्सक्राइब चाहिँ।
त्यो त दुईजना सब्सक्राइबर भन्दैछु,
ए
ए त तपाईँ सब्सक्राइब गरेकोमा केही दिनु भएन।
जानेर अँ फेरि जाउँ आइज।
फेरि
एक एकवटा मिठाई, एक एकवटा मिठाई खाउनु त।
हामीलाई मिठाई चाहियो, हामीलाई विदेशी। अँ त्यो होइन, यो मलाई यो मिठाई।
हजुर
टिप्यो।
अँ के चाहिँ
हामी आफै खाना लान्छौँ ल,
मेरो सब्सक्राइबरहरूले दिनु पऱ्यो, तर त्यसको चाहिँ पैसा फेरि मैले दिनुपर्छ कि फेरि।
दुइटा लान्छौँ ल, दुई दुईवटा।
एक एकवटा एक एकवटा एक एकवटा भन्दा भन्दा एक एकवटा एक एकवटा एक एकवटा
अँ हाम्रो दुई दुईवटा, तिनवटा लगिदिन्छ अनि चाहिँ पिङ्कवाला फ्लेभरको लाँदैछौँ साथीहरू।
एक एकवटा एक एकवटा अहिले अहिले कुरा
साथीहरू साथीहरू
ल
बाई बाई।
बाई बाई।
बाई। घाटा भइहाल्यो नि मलाई, यहाँ 40 रुपियाँ पैसा निकालिदिनुपर्छ यहाँ मैले। त्यो भाइ बहिनीहरूलाई दियो होला, दिएर अनि अरू मान्छे नि फेरि माग्नु नआउनु है। अब गोजीबाट स्याट्टै यता गोजीबाट निकाल्ने, यति पैसा छ मसँग, नर्मली आफ्नो पैसा नि बोक्नु पऱ्यो नि त। अनि अब दोकानमा भनेको चाहिँ पैसा दिएरै दिनुपर्छ। यो चाहिँ पैसा मैले 40 रुपियाँ यहाँनिर, 20 रुपियाँ 20 रुपियाँ 40 रुपियाँ, यसलाई चाहिँ हामीले यतातिर हाल्नुपर्ने हुन्छ। नहालिकन हुँदैन फेरि दोकानमा त, फेरि कहाँ हुन्छ त त्यसरी है, हुँदैन नि त त्यसरी कहाँ। मै पैसा परेको कुरा पैसा त दिनु पऱ्यो नि जसरी पनि। त्यो हो क्या साथीहरू। हाम्रो सर म्याम त फेरि यहाँ खै के खाएको भन्नु हजुरले चाहिँ भन्नुहोस् त,
स्याउ।
च्याउ च्याउ हो वा नगरेर बसेछ फेरि। हाम्रो चाहिँ फेरि यहाँ चाउचाउ होइन, यहाँ चाहिँ पहिला भनेको चाहिँ हेर्नु यहाँ अन्डा छ, अन्डालाई चाहिँ मलाई हो मान्छे नआउँदाखेरि हतार हतार खानु पर्छ। चाउचाउ क्या हो, पानी हो, पानी। आम्मा लु यहाँ फेरि मम्मी फेरि थपनी थपनी हालिदिइसकेको छ। मान्छे नआउँदाखेरि मात्रै खाने हो, मान्छे आइसक्यो फेरि पर जानु पऱ्यो क्या फेरि। भाइ र भाइ भाइ आमा लु एकचोटि एकचोटि फेरि आमा ए भाइ चाहिँ यस्तै छ क्या, बेहोरा झन् हाल्छ क्या। नि हुन्नै हुन्न भनिहाल्छ। अन्डा त फेरि डबल आइदिएर यहाँ नखाने
भाइ।
भाइ नखाने छु भन्ने। अब मामालाई खान्छ, मामाको दुइटा हेर्नु यहाँ।
के हाँस्दै। अब आलु सालु खानु पऱ्यो। आलु यहाँ छ हाम्रो अगाडि, हाम्रो यो लोकल आलु। के गर्ने त्यहाँ मान्छे नि हेर्दै गर्नु है। मम्मीलाई चाहिँ यहाँ पर्छ, हाम्रो मम चाहिँ मान्छे हेर्दै। पिरो खालको खाइदिएको ओभर धेरै पिरो आयो। अन्डा आधा खाइयो, आधा खानु बाँकी छ। के कता
पिरो भयो।
पिरो भयो त, पिरो भयो एकदम पिरो। भाइ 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 खानु खानु। हाम्रो भाइ चाहिँ भिडियो स्टार्ट गरेपछि त्यो के के गर्न थाल्छ ल त। ऊ चाहिँ यस्तै छ क्या, चुलबुल चुलबुल चाहिँ गर्न भिडियो बनाएन फेरि चुप्लाएर खान्छ, भिडियो बनाउँदै थिएँ चुलबुल चुल गर्न थाल्यो आज ऊ फेरि अब नि उसले अब यहाँ नि खाँदैछ, उता गएर खेल्दैछ क्या। अब मै अब फेरि एक कम खान्छ नि फेरि जान्छ गुटु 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 गुटु। ओहो। अब मैले के भन्नु, के भन्नु मैले परमेश्वरा। ऊ म के पनि भन्नु छैन।
म खेलेर
खेलेर ल ल। ऊ खाने कम खाने, खेल्ने फेरि आउने फेरि खाने। को को हुनुहुन्छ त्यस्तो? फेरि आयो। यस्तो छ, दुईजना दुईजना सेम सेम छ क्या साथी। एउटा अन्डा त कस्तो सर्को, एउटा अन्डा चाहिँ सर्लकै खानु पर्ने त्यो अन्डा त। आम्मामा, कस्तो रहेछ यार, आधामै खान सक्दिनँ तर अडक भयो, अडक भयो झन्डै।
अनि एकैछिनमा।
हो हो।
एक कममा धेरै।
होइन होला है, कसम हो। भाइ ल भाइ खानु न सर सर, अरूले चाहिँ के भन्छ होला? सकेछ यार।
पिरो चाउचाउ र कसैले आलु खानु, पिरो चाउचाउ आलु र चिया कसैले खानुभएको छ, तर मैले चाहिँ चिया नखाए पनि आज चाहिँ आलु र पिरो चाउचाउ मैले मलमाल बनाएर खान्छु। अन्डा त्यही माथि अन्डा पनि खाएँ मैले। फेरि मलाई आलु भनेपछि चाहिँ म लेकाली भएर होला, मलाई ओभर धेरै मनपर्छ। मेरो चाहिँ माउलो चाहिँ लेकमा पर्छ नि त, लेकाली भनेको अलिक माथि पर्छ लेक साइडतिर। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ मलाई चाहिँ आलु सबसे भन्दा धेरै बेस्ट।
आज घरमा सामान झर्छ, आज सामान झर्दाखेरि म मात्रै र मम्मी मात्रै अनि भाइ बहिनीहरू मात्रै छ। यहाँ सामान झर्दैछ, यता आउँदैछ। ए सामान चाहिँ यहाँ अहिले आएको बटाटटा आएर सबै चामल चाहिँ हाम्रोमा सकेको थियो, आएको आएको स्टोक भएको भएको छ है। यहीँ ल्याउँदैछ यता सरले यता। तुझको पुकारो यो 25को। गाह्रो छ काम गर्नु साथीहरू, गाह्रो छ। अघिदेखि यो चाहिँ यो ठुलो किसान मात्रै, यो चाहिँ कति भने 17वटा छ, यो चाहिँ 36वटा छ। यो क्रान्ति 25को चाहिँ क्रान्ति भन्छ अहिले चलिरहेको सामान। ल आउँदैछ सामान पनि झरिसक्यो, हाम्रो गाडी पनि जान लागिसक्यो। अब जान्छ पनि क्या, स्टार्ट पनि भइसकिसक्यो। यहाँ त क्यारम बोर्ड त डेली खेल्ने मान्छे तपाईँले देख्नै हुन्छ। ल जाने भयो, माथि फसिन्छ अरे क्या, त्यही भएर छिटो छिटो जाँदैछ। धेरै सामान धेरै आज पनि। आम्मामा, यति यति हेरेर यहाँ चाहिँ बसेको ठाउँ चाहिँ सबै हटिरहेको छ है, बसेको जति चाहिँ हटिरहेको छैन। पानी जस्तोको तस्तो पानी नबसेको छ त्यहाँ चाहिँ, सबै सुक्खा छ। त्यहाँ फसिने चाहिँ गयो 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 गयो। हाम्रो त यसरी पो छ त जहिले डेली डेली। रात पऱ्यो, त्यस पछाडि हाम्रो चाहिँ धन्यवाद मित्रहरू, हाम्रो छोरा भइसक्यो।
अझै 2 महिना पर्खिनु, 2 महिना के को?
बान्जा भनेको त 2 महिना?
2 महिना चाहिँ।
होला।
2 महिना भनेको छ।
होला।
हो।
गफ सुनाउनु त।
अब 2 महिनासम्म बिन्दास सुत्दै बस्नु पर्छ।
वाट्सएपमा कुरा छ यहाँनिर। आज डेट भन्थ्यो तर 2 महिना पछाडि भनेपछि कस्तो होला त। यहाँ हाम्रो गाडी आइसकेको छ। दिनभरि त्यतिकै त्यति काम गर्दा गर्दा एउटा भ्याउँदै भएन क्या। अनि मान्छेले हेर्ने यतिकै छ। लुक्स जाँदाको फेरि यत्तिकै डेन्जरै छ लुक्स त। एउटा इन्ट्रेस्टिङ तपाईँलाई कुरा देखाउन चाहन्छु। तपाईँहरूलाई अस्ति मैले कस्तो देखाएको थिएँ, अहिले कस्तो भएर छ भनेर। यता हेर्दा, यता हेर्दा त। यसलाई चाहिँ मैले बान भनेर देखाएको, बान भनेर। यता ल, यसलाई चाहिँ घनश्यामलाई मैले बान भनेको, तर यसले चाहिँ यसरी बानेछ।
खासमा चाहिँ यसलाई कसरी हो भनेर तपाईँलाई देखाउँछु ल। यसलाई मैले कसरी बाँध्नु भनेको थिएँ भन्दाखेरि मैले यसलाई चाहिँ अलिक कस्तो मधुर मधुर यसलाई चाहिँ यसरी डोलो यसरी घुमाउने, यसरी घुमाउने, अनि यसरी यसलाई चाहिँ बाँध्ने, यसरी यहाँनिर लगाए केटा कान्छा भनेर मैले भनेको थिएँ कि यसरी बनाउनु भनेको थिएँ कि मैले। यसो गर्दा चाहिँ थोरै राम्रो हुन्छ भनेर यसरी गर भनेको केटाले बनाइदिएछ। तेर्सो, त्यो तेर्सो नि अलिकति होइन नि, फेरि अलिकति मात्रै होइन, यति धेरै चाहिँ यसले तेर्सो खालको बनाएछ। अब मैले यसलाई के भन्नु, मैले अब यसलाई के सडाप गर्नु रहनु छैन अझ। यो पनि फेरि 100 250 बना भनेको यहाँ हेर्नु ल, यसले कस्तो घाटै लिएर घाटै लाउने भयो क्या। हेर्नु न कति
त्यो एकचोटि लाउँदाखेरि 200 अब 50 निस्किन्छ, घरि 260 निस्किन्छ, त्यो मेसिनको गडबडी हो।
कसरी मेसिन गडबडी हुन्छ? आफै गडबडी। हेर्नु ल, यहाँ हेर्नु ल, 250 अघि बनाएको हेर्नु ल, ट्याक्कै यहाँ राखेँ मैले। अब हेर्नु ल, अब 290।
अब फेरि ला।
ल ल ल, यो मैले उठाएँ, हेर्नु ल, उठाएँ। अब फेरि यसलाई राखेँ, 280 छ। आफैले 30 ग्राम चाहिँ यहाँ घाटामा प्रवेश गरायो क्या यसले।
घाटा व्यापार भनेको कहिले घाटा हो कहिले
ए भाइ मिला, अझ ठुल्ठुलो कुरै उही गरेको छ क्या अब हो, के भन्नु। आइसकेपछि त केही न केही त फिदिमबाट ल्याउँछ भने त ल्याएकै छैन क्या। के ल्यायो फिदिमबाट?
फिदिमबाट के त ल्याएन, केही छैन।
हेर्न मोमो चाहिँ ल्याइन्छ भन्ने कुरा चाहिँ त्यो ए नगर्न, त्यो देखाउनु हुँदैन।
झोल मोमो छ त।
देखाउँछु।
दिनभरि आज यत्रो मजाले
यत्रो खाएको है दिनभरि आज ललितले हेर्नु गाइस।
खान्छ मैले चाहिँ ल त्यो बाहिर फाल। त्यो चोइ सटर पनि हालिदिनु ल, सटर हालिदिनु न। यसलाई सटर हाल्नु लाउनु पर्छ साथीहरू यार, हुँदैन यार। दिउँसो त भ्याउँदै भ्याउँदैन भिडियो बनाउनु नि अचम्मै लाग्दो हुन्छ क्या। कामको काम काम काम, रेगुलर काम। ला पक्री त क्याच हो। यति किपर चाहिँ छ है हाम्रोमा। यो चाहिँ मैले सिकाएको किपर हो यो चाहिँ। ओ त्यो अहिले मजाले हाले, ओल्लो पनि हेरे घोडामा गरेर। खोइ झोल मोमो चाहिँ, झोल मोमो अब कति दिनलाई कता जाने? इलाम जाने भयो अब।
के जान्छ 2 महिना पछि भन्दैछ।
फिदिमै 2 महिना पछाडि, फिदिमै 2 महिना पछाडि त उता आम्दानी खुल्लै भइहाल्छ नि। हेर्न आमा यहाँ आयो त्यो हेर्न अब कस्तो हिँड्नु पनि सकेको छैन। हेर्नु के भन्छ यहाँनिर उता रहेछ अङ्गुर भनेर भन्दाखेरि सक नमान्नु होला, यो चाहिँ अर्कै हो। हाम्रो झोल मोमोहरू यता छ, यही हो, यही हो। यो टमाटर त हो त नि। यो झोल मोमो अहिले निकालेर खाइन्छ साथीहरू। अब रेडी को को छ त झोल मोमो खान? खोइ हात त उठाएको है, हजुर म छु भनेको है। म कराएँ ल, खतरा कराएपछि निकाल्नु पर्यो हुन्छ। यहाँ हाम्रो झोल मोमो चाहिँ ट्याक्क च्याट्ट परेको छ, यहाँ क्लिक्क परेको घनश्याम सर आउँछ यहाँ, अनि निकालिदिन्छ यहाँ। ल एकछिन है, मोमो निकाल्थेँ त म त, दुईवटा मोमोले पुग्छ होला। ल आमै नि बरफ खोलिसकेको छ सरले त, खोलिसकेको छ। ल त, ल त झोल मोमो। मम्मीले खाँदैन, अहिले खाइसकेको।
फिदिममा।
मम्मीहरूले खाँदैन। ल दुईवटालाई त्यहाँदेखि मोमो छ हौ, त्यो उनीहरूले भेनाले खान्छ होला हौ। तिनवटा कतिवटा खाइसक्छ?
जेनियरले कतिवटा खाने? अन्त तपाईँलाई कतिवटा खाने?
तिम्रो।
3 पिस।
ल यहाँनिर झोल। अनि झोल मोमो त के 7 पिस मात्रै आउँछ कि दिनभर तिन तिन पिस खानु ल। मामा 4 पिस।
नखानु।
तँ नखाने? ए भाइ चम्ची यहाँ दिनुहोस् ल। यहाँ छ। काले भाइ नि यहाँ हाम्रो खान लाग्यो, खान लाग्यो।
टेस्ट गर त, टेस्ट गर न यसरी।
टेस्ट गर, खै टेस्ट ल, टेस्ट गर्छ।
खाएन।
जेनिफर तिमी बजी नखाने?
नगर।
चेस। मामा भान्जी मात्रै मिल्छ त, भान्जा त यहाँ त मिल्नु खोज्दैन उहाँसँग त।
भान्जा म मिल्छ नि, होइन?
फेरिबाट नआए नि झोल मोमो चाहिँ क्या बबाल बनाउनु पठाइदियो क्या, ठप्प बनाएर। थुक्निँदै होला कतिपयले। के हो त्यो नि? तिम्रो पनि दिदी थियो भने यसरी ल्याइन्थ्यो होला।
मेरो दिदी छ, ल्याइदिइहाल्छ। हो? कता हो?
के भन्छ यो मान्छेले? होइन? कान त बुझ्दैन।
लास्टमै। झोलै नखाए झोल मोमो हुँदैन नि त। ल अब घरतिर लागिन्छ, घरमा गएर एकैचोटि भेट्छौँ। यहाँ दिदीहरू हुन्छ, अब घरतिर लागिन्छ आफू चाहिँ, सबैजना घरतिर। अब यता पनि छ। अब सामान पनि त्यहाँ यति भरिभरि, आज त कति धेरै धेरै सामान धेरै छ, तर पनि धेरै पनि के गर्नु त, अब लागिन्छ घरतिर।
2000 years.
Just so finally घर पनि आएँ, मजाले आएँ, बाइकमा आएँ, बाइकमा अङ्कलको बाइक लगेर गएको थिएँ बेलुकी बिहान, अनि त्यही बाइकमा आएँ मजाले सर आउँदै आउँदै प्लाट्टै लोडे हिलोमा, हिलोबाट ब्याङ्गै कतै पनि हिलोमा पसिनँ। चिप्लो छ बाटो, अनि हिलोमा पसिनँ, के पनि भएन। अनि त्यहाँदेखि फेरि मोमोसम्म ल्याइदिनु भएको थियो मोमो, त्यो पनि झोल मोमो। पहिला हामी बच्चा बच्चीमा चाहिँ फिदिम भेनाहरूले हाम्रो मम्मीहरू फिदिम जानुहुन्थ्यो, त्यतिखेर चाहिँ के ल्याइदियो, के ल्याइदियो, मम्मी के ल्याइदिनु भयो भनेर जस्तै मैले भनेँ आज। अनि त्यतिखेर चाहिँ पौडी अनि छातीले त्यो दाजुभाइमा दिन्थ्यो नि त एक एकवटा। अनि दिइसकेपछि अब दाजु या भाइले खाइसकेपछि ला तेरो सक्यो मेरो छ, तँलाई दिँदिनँ, तँ खान्छस् दिँदिनँ तँलाई, अब म एक्लै खान्छु भने चुरुक्क चुरुक्क अलिअलि मात्रै खान्थेँ। त्यसै हुन तपाईँहरूको हुँदै हुँदैन, तपाईँहरूले भनिदिनु ल। अनि त्यसै भन्यो भने त्यसले मोमो ल्याइदिनु भएको थियो मलाई। अनि आजको चाहिँ पनि यस्तो छ। अब इलाम जान्छ कहाँ जान्छ, भान्जा आउँछ कि भान्जी आउँछ, अब बिस्तारै थाहा भइहाल्छ। कपाल यस्तो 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 सट्टै छ, हिजो अब भोलि मात्रै खोलिन्छ यो चाहिँ। अनि त्यही हो, आजको भिडियो इन्ट्रेस्टिङ थियो होला, के कस्तो लाग्यो भनिदिनु होला। अब सबै मेरो लाइफमा के चलिरहेको छ, म के गर्दैछु भन्ने कुरा सबै डिटेल यो कुरामा यहीँ भ्लगमा तपाईँहरूलाई थाहा हुन्छ। त्यही हो, नयाँ नयाँ च्यानल सब्सक्राइब लाइक गर्नुहोस्। यति भन्दै ल बिदा लिन चाहन्छु। न्यू न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई,